जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य गरी सुशासन र सामाजिक रूपान्तरणको लागि युवाहरूले व्यक्त गरेको असन्तुष्टि हो। तर आन्दोलनमा देखिएको हिंसात्मक क्रियाकलापले नेपालको पर्यटन क्षेत्रमा गम्भीर असर पारेको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूको मनोवृत्तिमा प्रतिकूल प्रभाव पारेको छ। एक रिपोर्ट।
नेपाल विश्वकै एक अनुपम पर्यटकीय गन्तव्य हो, जहाँ पर्यटकलाई आकर्षित गर्ने हिमालयदेखि तराईसम्मको भौगोलिक विविधता, सांस्कृतिक सम्पदा र जैविक विविधता प्रमुख विशेषताका रूपमा रहेका छन्। यस्ता विशेषताहरूको संरक्षण र प्रवर्धन मार्फत पर्यटन क्षेत्रले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर पछिल्ला दिनहरूमा देखिएको जेनजी आन्दोलनले समग्र पर्यटन क्षेत्रमाथि गहिरो नकारात्मक प्रभाव पारेको छ। सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा फैलिएको हिंसात्मक प्रदर्शनका दृश्यहरूले पर्यटन व्यवसाय, त्यसमा आश्रित लाखौं नागरिक र देशको अन्तर्राष्ट्रिय छविमा नै प्रतिकूल असर पारेको देखिएको छ। जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य गरी सुशासनका लागि युवाहरूको आवाज भनिए पनि हिंसात्मक रूप प्रकट हुँदा पर्यटन क्षेत्रमा भयावह सङ्कट निम्तिन सक्ने सङ्केत गरेको छ। नेपाल आउने विदेशी पर्यटकहरूले यहाँको समाज, व्यवहार र सेवा क्षेत्रसँग प्रत्यक्ष सम्पर्क राख्ने हुँदा जेनजी आन्दोलनद्वारा सृजित हिंसात्मक प्रदर्शनका कारण उनीहरूमा नकारात्मक धारणा बन्न सक्ने खतरा पैदा भएको छ। देशको आन्तरिक पर्यटनमा पनि यो आन्दोलनले नकारात्मक प्रभाव पार्न थालेको छ। नेपाली पर्यटन क्षेत्रले लामो समयदेखि राजनीतिक अस्थिरता, पूर्वाधारको कमजोरी र सुरक्षाको अभावले प्रतिकूल प्रभाव भोग्दै आएको छ। पछिल्लो पटक देशमा चलेको जेनजी आन्दोलनले पर्यटन क्षेत्रलाई थप क्षतिग्रस्त बनाएको छ। आन्दोलनको शान्तिपूर्ण उद्देश्य भए पनि त्यसको व्यवहारिक रूपमा देखिएको हिंसात्मक प्रभावले देशको आन्तरिक तथा बाह्य पर्यटन बजारमा गम्भीर असर पारेको छ। जेनजी आन्दोलनपछि आन्तरिक पर्यटकहरू घुमफिरका लागि बाहिर जान डराउन थालेका छन्। आन्दोलनले देशभित्रको शान्ति सुरक्षामा प्रश्न उठाएको छ, जसका कारण नागरिकहरूले आवत जावत कम गर्न थालेका छन्। आन्तरिक पर्यटक नहुँदा पर्यटनमा आश्रित साना व्यवसायी, होटल तथा यातायात सेवा प्रदायक प्रत्यक्ष प्रभावित भएका छन्। विदेशी पर्यटकहरूको सन्दर्भमा थप गम्भीर प्रभाव देखिएको छ। देशमा देखिएको राजनैतिक अन्यलताले बाह्य पर्यटकहरूलाई भ्रमण योजना बनाउन कठिन बनाएको छ। विदेशी पर्यटकहरू कुनै देश भ्रमण गर्नु अघि त्यहाँको राजनीतिक, सामाजिक तथा सुरक्षा व्यवस्थाको सूक्ष्म विश्लेषण गर्छन्। नेपालमा आन्दोलनकै डरले सुरक्षाको प्रत्याभूतिमा विश्वास नहुनु र भ्रमणको समयमा के हुन्छ भन्ने प्रष्टता नहुनु उनीहरूका लागि ठूलो निराशाको विषय बन्न पुगेको छ। प्रमुख राजमार्ग भएर दैनिक आवत जावत गर्ने आन्तरिक पर्यटकहरूको अहिले खडेरी लाग्न थालेको छ। पर्यटक बोक्ने सवारी साधनहरू खाली गुड्ने गरेका छन्। नेपालीहरूको प्रमुख चाड दसैँ सकिएपछि होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी, पर्यटक गाइड लगायतका पेसामा यो सङ्कटले प्रभावित हुन सक्ने सम्भावित त्रासमा होटल व्यवसायी रहेका छन्। जेनजी आन्दोलनको प्रभाव केवल आर्थिक मात्र नभई सामाजिक र मनोवैज्ञानिक पनि छ। मुख्य चाडपर्व सकिएपछि पुनः आन्दोलन हुन सक्ने हल्लाका कारण जनमानसमा एक किसिमको मनोवैज्ञानिक त्रास फैलिएको छ। हल्ला, असुरक्षा र अनिश्चितताको वातावरणले कुनै पनि क्षेत्रमा दिगो विकास सम्भव हुँदैन। पर्यटन भनेको स्थायित्व, सुरक्षा र भरोसामा आधारित क्षेत्र हो। जब आम नागरिक बाहिर घुम्न जानै नसकिने अवस्था सिर्जना हुन्छ, त्यहाँ पर्यटनको भविष्य राम्रो हुन सक्दैन। पर्यटनलाई पूर्ववत अवस्थामा फर्काउन र थप समृद्ध बनाउन राज्य, निजी क्षेत्र, समुदाय र युवा पुस्ताबीच सामूहिक समन्वय आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।